अलिक छिपु देखिने खालको म जस्तो खालको चाहिँ लिडरै हो। त्यो छिपु देखिने म जस्तो खालको यो सेतो लगाएको छ भने उसलाई सोध्ने यस्तो भयो भनेर, ह्यान्डी प्लस कहाँ छ, सिटामोल कहाँ छ भनेर सोध्ने। उसले के गर्छ भन्दाखेरि हामीसँग रेडियो बोकेको साथीहरू पनि हुनुहुन्छ, रेडियोले बोल्छ साथीहरूसँग र त्यो मान्छे त्यहाँ आउँछ र उद्धार हुन्छ। यो चिजहरू यो कुरालाई नबिर्सिनु होला, खास त्यस्तो केही पनि अरू छैन है। अब रहर लाग्यो, तपाईँहरू आउनुभयो पाइप तान्नको लागि, रहर त लाग्छ अब सबैले गर्दाखेरि चाहिँ यसो लहर पनि रहर पनि, अनि रहर लागेर यहाँदेखि त्यहाँ माथि गयो, टिलमा पुगेपछि त उकालो रहेछ, हस्याङ खस्याङ भयो, ल सकिँदैन भनेर चारजना मान्छे फर्क्यो, तिनजनालाई पाइप छोडिराख्नु पाइयो है। पाइपमा जाने मान्छे टुङ्गोमा पुग्नै पर्छ। पाइप बाटोमा छोडिदिने अनि लास्टमा गएर तपाईँको चाहिँ दुई चारजनाले हत्तु हरिबिजोग भएर बेलुका राति अँध्यारोसम्म पनि पाइप तानेको अनुभव छ हामीसँग। त्यसो भएको कारणले यहाँहरूले पाइपसँग गइसकेपछि पाइप पुर्याउनै पर्छ। केही थोरै मान्छेहरू हाम्रो किचनमा बस्नुहुन्छ है, धेरै जसो मान्छेहरू हामी पाइप तान्नमै जान्छौँ। यहाँहरू सम्पूर्णलाई यो मैले भनेका कुराहरू चाहिँ सेफ्टी ब्रिफिङ अन्तर्गत थियो, हाम्रो सुरक्षाको लागि थियो, खास त्यस्तो ठुलो कुरा केही पनि छैन। यहाँहरूलाई त्यो भन्न चाहन्छु। माथि पाइप तान्दै लाँदाखेरि डोरीमा पक्रेको पक्रेकै गर्ने, डोरी कसरी बाँध्ने भन्ने पुरानो श्रमदाताहरूलाई मात्रै थाहा छ, नत्र फेरि फुस्किन्छ। पाइप सुल्काई पठाउन पाइँदैन, सुल्काई पठाउन पाइँदैन। पाइप सुल्क्यो भने तलतिर आउँदै गरेको मान्छेलाई लाग्न सक्छ। उकालोमा जाने हो, ढुङ्गाहरू हुन सक्छ, त्यो ढुङ्गा पनि कहाँ टेक्दैछु भन्ने हुनुपर्छ, फुटबल रहेछ भनेर लात्ताले हानी पठाउनु हुँदैन है। भन्नुको मतलब ढुङ्गा चाहिँ हामीले लडाउनु भएन, ढुङ्गा लड्यो भने तलबाट आउँदै गरेको मान्छेको टाउकोमा लाग्न सक्छ। के गर्छौँ, बल मिलाएर स्याट्ट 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 तान्छौँ। अर्को कुरा, ढुङ्गा लडाउँदैनौँ र लगेको पाइपलाई आधा बाटोमा छोडेर हामी कोही पनि आउँदैनौँ। हाम्रो यो ठाउँमा कहीँ कतै खाना पाक्छ भरे काम सकेर मात्रै हामी खाना खान्छौँ। त्यस पछाडि काम सकिसकेपछि केही नाचगाना साचगाना पनि हाम्रो हुन्छ र यसरी चाहिँ नि हामी हाम्रो चाहिँ नि काम गर्छौँ। म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब एउटा सानो हामी गीत पनि गाउनुपर्छ, त्यस पछाडि म सङ्घ संस्थालाई पनि हामी धन्यवाद दिन्छौँ। हाम्रो गीत थाहा छ तपाईँहरूलाई? ल भन्नु त त्यसको बोल के हो? राइट, हाम्रो धरती हाम्रो आकाश भन्ने गीत। र यो गीत गाउनका लागि सबैजना रेडी हुनुहुन्छ? खुसी लाग्छ त्यो। ल गीत लगाउँ है, सबैजनाले स्वर खोलेर गाउनु होला। श्रमदानमा त गायक पनि उत्पादन गर्नुपर्छ हामीले। ल देश बनाउने हातहरू उठाइदिनु त सबैले, हेरौँ सबैजनाको हात माथि, सबैले गाउनु है।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउँदै हुनुहुन्छ? सबैले गाउनु होला, नलजाइकन, नलजाइकन, नहिचकिचाइकन देशलाई सम्झेर गाउनुपर्छ।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ।
म हुँ श्रमदाता, नलजाइकन यो देशलाई सम्झेर, यो देशको माटोलाई सम्झेर, हाम्रो श्रम अभियानलाई सम्झेर सबैजनाले भन्नुहोस्, उच्च स्वरमा कराएर भन्नुहोस्, म हुँ श्रमदाता,
अहो श्रमदाता,
हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले, बनाउँछु म आफ्नो देश,
बनाउँछु म आफ्नो देश।
हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु,
हलो सरी जोतिन्छु म,
हलो सहित जोतिन्छु म
मेरै देशको माटोमा
मेरै देशको माटोमा।
आत्मनिर्भर बन्छु म,
आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा।
स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
कसले मलाई के भन्छ
कसले मलाई के भन्छ।
आशा हेर्नु छैन मैले,
आशा हेर्नु छैन मैले, कसले मलाई के भन्छ।
कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो हुन्छ
उही हो देश बनाउने,
यो देश बनाउने,
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने,
यो देश बनाउने,
आफ्नो देश बनाउनु छ
आफ्नो देश बनाउनु छ।
कसको आशा हेर्नु। म हुँ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। ऐना हेर्दाखेरि हामी कसको अनुहार देख्छौँ?
हाम्रो त पोस्टरै कस्तो गोलो बनाइदिएर।
म प्रश्न गर्छु फेरि, ऐना हेर्दा हामी कसको अनुहार देख्छौँ? हो, ऐना हेर्दा जसलाई देख्नुहुन्छ त्यही मान्छेले हो देश बनाउने। तपाईँले अरूको आशा हेरिराख्नु भएको छ, अरूको भरोसा गरिराख्नु भएको छ भने देश बन्नेवाला छैन।
यता हेर्न केटा आएको।
त्यो देश बनाउने मान्छे हो तपाईँ। तपाईँ हरेक व्यक्ति त्यो देश बनाउने मान्छे हो कि होइन? सबैले भन्नुभएको छैन, हो कि होइन? हो, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। अब नेताले देश बनाइदिन्छ, ठेकदारले देश बनाइदिन्छ, कर्मचारीले बनाउला भनेर आशा हेर्नु छोड्नु। तपाईँ खुद आफूले आफूले देश बनाउने हो। तपाईँको पाखुरामा भर छ, तपाईँको पाखुरामा विश्वास गर्नुहुन्छ तपाईँ? तपाईँसँग त्यो जोस जागर छ कि अल्छी लाग्छ? हो, अल्छी लाग्दैन। त्यसो भएको कारणले गर्दाखेरि अब हामी आफ्नो देश आफै बनाउँछौँ भन्ने चेतनाका साथ उठेर आज आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म अब यता तल आएँ। हामी चाहिँ यहाँनिर थुप्रैजना उपस्थित भएका छौँ। खैरेनी टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु। शिव गङ्गा नमुना मार्ग धरान 15 नगर कोटलाई धन्यवाद छ। तल्लो फोकल्यान्ड टोल विकास संस्था धरान 17 जाफे मार्गलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी विद्या टोल विकास संस्था धरान 17लाई धन्यवाद। गोदावरी टोल विकास संस्था धरान 5लाई धन्यवाद छ भने किराँत राई आयोग 14 नम्बर वडा कार्यालय वडा कार्य समिति विजयपुरलाई धन्यवाद दिन चाहन्छु। साउने टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। नेपाल तामाङ हेदुङ धरान 17 छैन के अरे नम्बरको वडा कार्य इकाइ कार्य समितिलाई धन्यवाद छ। तल्लो उदय देव के अरे इन्द्रेणी मार्ग साथै नमुना टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु भने सुनौलो के अरे त्रिवेणी टोल विकास संस्था धरान धरान 17लाई धन्यवाद छ भने स्वतन्त्र नागरिक समाज धरान 13लाई धन्यवाद दिन चाहन्छु भने धरान 13को राई टोलबाट कोका चाहिँ यसको लागि आउनुभएको छ, धन्यवाद छ यहाँहरूलाई भने किराँत साम्बाङ राई जुम्ले जिल्ला कार्य समिति सुनसरीलाई धन्यवाद दिन चाहन्छु। नेपाल दशनामी समाज धरान नगर कार्य समितिलाई धन्यवाद दिन चाहन्छु भने फोकल्यान्ड टाप्लुङ टोल विकास संस्था धरान 5लाई धन्यवाद छ। खोटाङ सेवा समाज धरान 5लाई धन्यवाद। नगरकोट समाज धरान 11लाई धन्यवाद। मुकुलुङ टोल विकास संस्था धरान 5 देउलालीलाई धन्यवाद दिन चाहन्छु। खैरेनी टोल विकास संस्था धरान 5लाई धन्यवाद छ भने सामुदायिक टोल विकास संस्था धरान 5लाई पनि धन्यवाद छ। नमुना टोल विकास संस्थालाई धन्यवाद दिन चाहन्छु। र चाहिँ किराँत राई आयोग खको झन्डासहित आउनुहुने हाम्रो के अरे सुनसरी किराँत कार्य समिति सुनसरी लाई पनि धन्यवाद छ र ब्यानर बिना आउनुहुनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक धन्यवाद छ। एकचोटि चाहिँ श्रमदानको नारा लगाउँ त। जय श्रमदान, देश बनाउने हो। यही जो गरिरहिरहोस्, यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हाम्रो खाजा खाने काम त्यहाँ हुँदैछ, त्यतापट्टि जानु होला। हाम्रो त्यो चिया खाजा के छ त्यहाँ खासै गतिलो छैन होला, जे जस्तै छ त्यो खानुपर्छ र त्यस पछाडि यहाँनिर टोडीले चाहिँ तपाईँको बाँधेर पाइप तान्ने हो है। Thank you so much, thank you everyone.